मुलालाई मैले सम्पत्तिको लागि माया गरेको, तेरो यो रूप देखेर होइन। मुला भाँचेर खाइदिउँला।
तेरा यी सबै सपनाहरू तुइन्छन्। त जसरी यो घर देखेर घरभित्र छिरेकी थिइस् नि, यो घर पनि गयो, सँगसँगै त पनि गइस्।
जङ्गु गर्मी भयो, फुकिदिन्छु ल।
अरे बाफ रे बाफ, बहुत राम्रो कोठा खोज्ने मान्छे भनेर सम्मान गरेको थियो, खाता वाता फालिदियो मैले, कोठा लिएन रे उसले। अरे बाफ रे बाफ, कति राम्रो तरनी उभिएछ रे अगाडि। अरे कोठा खोज्दा खोज्दा सारा जीवन सिद्धिसक्यो रे, शादी गर्नुपर्छ। यत्तिको राम्रो भयो भने त हामी शादी गरिदिन्छ। कोठा होइन हजुर, फ्लाइटमै राखिदिन्छु रे।
एक्सक्युज मी, हजुरलाई शङ्कर केसी भन्नेको घर थाहा छ?
अरे बाफ रे बाफ, भुवन केसीको दाइ परेछ कि के हो रे शङ्कर केसी?
हजुर, शङ्कर केसी।
उसको घर हामीलाई थाहा छ। यहाँ से जानु त फेर यहाँ से जानु, यहाँ जानुभयो भने वही घर छ, जानुहोस्।
हस्।
कति ढिला गरेको हो, चिया नखाइकन जाउँ भन्दा नि चिया खाएर जाऊ भन्छ। ए जाउँ न, ए आउने बेला भएन, चिया पाकेन भने ल म त जानु लाग्यो, ढिला भइसक्यो।
आउँदै त छु त।
म त मलाई ढिला भइसक्यो, चिया नखाएर जाऊ भने खाऊ भन्छौ।
जे होस् कमाउनु चाहिँ भएको रहेछ, हामीलाई थाहा नपाई नपाई लुकाएर राख्नु भएको रहेछ नि।
अनि लुकाएर राख्नु पऱ्यो नि त, कमाएर राख्नु पऱ्यो नि त। त्यसको लागि त म परदेश गएको नि, बिच कमाउनु भनेर, तिमी र तिम्रो छोरीको लागि।
धेरै नै कमाउनु भएको भए बिचरा जानुकाको घर बैङ्कमा परेको छ, बरु निकालिदिनु न।
अनि सबै अरूलाई सकाएर भोलि हामी के गर्ने?
त्यही छोरीको लागि भनेर घर छोडेर जानुभएको होइन, बिचरा छोरी अहिले अप्ठ्यारोमा परेको छ।
अनि ज्वाइँलाई आफ्नो भाग लिएर निस्कनु भन्नु, नपुगेको ठाउँमा म अलिअलि थपिदिइहाल्छु नि।
तपाईँलाई पनि सम्झाउनै नसक्ने के म? तपाईँको ज्वाइँ भनेको मान्ने खालको छ र?
अब हाम्रो छोरीले दुःख पायो भने त के हेर्नुपर्छ, तर अर्काको छोरालाई कति हेर्ने?
सुख दुःखमा बुवाले सहयोग गर्छ, आइज जानुका घरमा भन्दा मान्दिनँ। के गर्नु अब, तिम्रो छोरीले भने मान्ने भएको?
के चाहिँ गर्नु? अब बिहे नहुनु भइसक्यो, मैले चाहिँ के गर्नु अब?
अब छोरीकै लागि भनेर त दुःख गरी कमाएको छ भने त सहयोग गर्दा भइहाल्छ नि, त्यो किन यहाँ आइराख्नु पर्यो त?
अनि ज्वाइँ छिरीलाई दिएको पैसा पनि सहयोग हुन्छ र दाइजो पो हुन्छ, फिर्ता आउने होइन।
अनि दाइजै भए पनि होस् न त, बिहेमा केही दिनु पाएको छैन।
अब अहिले तिमी धेरै बढी नबोल है, त्यो कुराबारे सोचौँला है। म अहिले हतार छ, म गएँ।
कोही आए जस्तो छ, ढोका खोल्ने भन तिम्रो बुढीलाई।
अनि तिमी चाहिँ को नि? तिमी पनि बुढी हो क्या रे? तिमीले खोल्दा नि हुन्छ नि।
हेर है जङ्गु, तिमीले मलाई आजभोलि बात बातमा हेला गरेको जस्तो अनुभव भइरहेछ मलाई।
हेर सेरिया, जुन दिनदेखि तिमी मेरो घरमा आयो, मेरो घरको सारा परिवार टुक्रिया छ। यहाँभन्दा माया कति चाहियो तिमीलाई?
मलाई तिमीसँग मुख लाग्नु छैन।
सावित्री, कोही आए जस्तो छ, जाऊ त ढोका खोलिदेऊ।
ल ल जानुका, गएर हेर को आउनुभयो।
हस्।
कति मोबाइल मात्रै खेलाएको हो, खाना बनाउनु छैन केही छैन, यो मात्रै खेलाएको हुन्छ?
कसलाई खोज्नु भएको? कल्पना त
जानुका त यत्रो वर्ष पछाडि भेट भयो है। ठुलो घरमा बिहे भएको छ भनेको सुनेको थिएँ, हो रहेछ।
अँ, एक्कासी बे भो त तँलाई बोलाएको आइनस्, अनि अफिसमा छुट्टी नै मिल्दैन भन्थिस् त, कहाँ जागिर खान्छेस्?
ब्याङ्कमा। भनेपछि यो घर तेरो। अनि शङ्कर केसी चाहिँ तेरो बुढा कि ससुरा त?
शङ्कर केसी भने त मेरो जेठाजु, म चाहिँ उहाँको भाइ बुहारी। अनि किन सोधिस्?
ए जेठाजु पो हो। अनि तेरो यो घर त लोनमा पो रहेछ है। ब्याङ्कले चिठी पठाएको थियो, म त यही चिठी पो दिन आएकी त।
ए त त त्यो ब्याङ्कमा पो काम गर्ने रहेछस्। सुन न, भित्र आइज न, केही कुरा पनि गर्नु छ।
अँ बस्नु त हुन्थ्यो, तर के गर्नु हेर्न, म अहिले ड्युटीमा छु, अहिले बस्न त मिल्दैन। बरु पछि कुनै दिन बसौँला नि। यो चिठी चाहिँ राख्न है। अँ सुन्न, बरु मेरो नम्बर चाहिँ राख्न है।
दाइ, ब्याङ्कबाट चिठी आएछ।
देख्यौ, ब्याङ्कबाट चिठी आएको छ।
जतासुकैबाट आओस्, मलाई के को मतलब? मेरो नाममा घर आएको छ र?
यो त हुने नै थियो, आखिर सबैको इच्छा यही नै थियो। के गर्ने, मेरो जागिरले धानेन, अब गयो घर।
अस्ति एकचोटि कुरा गर्दा त मिलेको थियो त, जानु न एकचोटि कुरा गर्नु ब्याङ्कमा, फेरि मिल्छ।
एकचोटि त कुरा गर्न जानै पर्ने भयो दाइ, केही समय दियो भने त जुटाउन सकिन्छ कि कहीँबाट पैसा।
कति समय चाहियो तिमीलाई? तिमीसँग बिहे गरेर आएको 3-4 महिना भइसक्यो, खै त मलाई सुख?
अब झन् दुःख होला जस्तो छ। ब्याङ्कले घर लाने भयो।
तिमीहरू जहिले पनि यस्तै लिने ढिपी गर्छौ के? कतिचोटि फोन आयो ब्याङ्कबाट, हामीले रेस्पोन्स गरेनौँ, अब त चिठी काटिसक्यो, कसरी मिल्छ?
कति दुःख गरेर बनाएको घर यत्तिकै छोडिदिने?
दाइ, एकचोटि कुरा गर्नु न ब्याङ्कसँग, समय थपिदिन्छ कि। म पनि माइतमा कुरा गर्छु, भर्खर बुवा आउनुभएको छ, पैसा मिल्छ कि।
अँ त नि, तिम्री जेठी स्वास्नीले आफ्नो बाउसँग पैसा मागेर ल्याए भयो त।
देखिन उसको बाउको हालत, कहाँबाट ल्याएर दिन्छ बिचरा।
अब समय बितिसक्यो, चिठी नै काटेपछि के हामीले सबै पैसा तिर्नै पर्छ कि अब लिलामी हुन्छ? जागिर खाएर कमाएको यी जेठले के धान्थ्यो र? जानी भयो सबै।
कुटो कोदालै गरेको ज्यान हो, किन आत्तिनु भयो, जाउँला नि गाउँ।
के गर्ने, भाइले गरी खाला कि भनेर यत्रो घर ब्याङ्कमा राखेर ऋण झिक्दै त्यसलाई ल्यायो।
उसको पनि हिँड्ने हो त वंश त, हजुर मात्र किन यति चिन्तित?
धेरै ठुलो सपना देखेर बुढा भएको बाबुआमालाई गाउँमै छोडेर झोला बोकेर सहर छिर्यो। त्यो बुढा भएका बाबुआमाको कति सपनाहरू थिए होला। दुई दुई भाइ छोराहरू हुँदा पनि हामीले ती सपनाहरू पुरा गर्न सकेनौँ। बाबुआमालाई गाउँमै छोडेर आफ्नो सपना पुरा गर्न सहर छिर्यौँ। आखिर हाम्रो सपना पनि तुइएर गयो अनि ती बाबुआमाको पनि सपना तुइएर गयो।
भइगयो नि त, धेरै चिन्ता नलिनुहोस्। घर गए पनि हजुरको जागिर छ, जति पुग्छ त्यति खाउँला। हजुरको भाइ बुहारी गाउँ जालान्।
गाउँ जालान् रे, गाउँ गएर के गरेर खान्छन्? त्यो जङ्गेले दुई दुईवटा श्रीमती कसरी पाल्छ?
जसले एउटा थाप्ला दुईटा नाम्ला हाले उसैको टाउको दुख्छ, तपाईँले किन टाउको दुखाउनु पर्यो?
हो सावित्री, मलाई थाहा छ, मैले टाउको दुखाउनु थाप्लो दुखाउनु काम छैन। तर सोच त, एउटा भएको भाइलाई गाउँतिर पठाएर हामी यहाँ बस्दा गाउँलेले के भन्छ?
अरू कुरा मलाई केही पनि थाहा छैन जङ्गु। तिमीले मलाई यो घरमा के भनेर ल्याएका थियौ त्यो मलाई जसरी पनि चाहिन्छ।
कहाँबाट ल्याएर दिउँ तिमीलाई?
कहाँबाट ल्याएर तिमीले? ए, तिमीले जेठी स्वास्नीलाई काममा दलाएको जस्तो मलाई पनि काममा दलाम्ला भनेर सोचेका होलाउ। मलाई त सुख चाहिन्छ, सुख।
रूप रङ्ग केही नचाहिने, उमेरले नछेक्ने, धन सम्पत्ति भए पुग्ने। अब त यो घर पनि जान लागिहाल्यो, अब त छोडेर जान्छेस् होला नि मेरो बुढोलाई।
नो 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 सौता दिदी, म यो घरमा धनी बन्नको लागि आएकी हुँ। धनी बनेर मात्र जान्छु, बुझ्यौ कि बुझाउनु परेको?
यसलाई त परिवार भनेको केही पनि थाहा छैन, इज्जत भनेको के हो पनि थाहा छैन। तपाईँ त परिवार भएको मान्छे, अलिकति इज्जतको डर लाग्दैन?
इज्जतको डर भएर के गर्नु त, पैसा नभएपछि? तिमीहरू पैसा भएको मान्छे ब्याङ्कबाट यो घर निकाल न, इज्जत आफै आइहाल्छ।
कुरो बुझ्यौ होला नि मेरी सौता दिदी। जसरी पनि मलाई फाइदै छ, तिमीलाई पो घाटा हो। बुढो पनि हिँड्ने भयो, घर पनि हिँड्ने भयो।
जन्मजातै धनी कहाँ हो र हामी? पहिला नि गाउँमा गरेर खाएको हो। ब्याङ्कले यो घर खान्छ भने फेरि गाउँ गएर गरेर खाने।
ए, अझै पनि गाउँमा गएर गरी खान्छु भन्न लाज लाग्दैन? छोरा बुहारी भेट्न आएको ससुरा बुवालाई यसको लैलामा लाएर घरबाट निकाल्नु भएको होइन?
हाम्रा ससुराबालाई त मैले निकालेँ। यसो गर न सौता दिदी, अब तिम्रा माइतका बुवा त धनी होलान् क्यारे, भर्खरै विदेशबाट आएका। यसो फकाइ फुलाइ गरेर हाम्रो यो घर ब्याङ्कबाट निकाल्न लगाउ त। ए मेरी सौता दिदी, मैले भनेको मान्देऊ न। यदि मैले भनेको मान्यौ भने त यो घर पनि हामीसँगै हुन्छ, हाम्रा बुढा पनि एउटै भए पनि हामीसँगै हुन्छन्। बरु जतिसुकै झगडा भए पनि झगडा गरेरै बसौँला के।
हेर जानुका, सेरियाले भनेको कुरा सुन्दा नराम्रो लागे पनि कुरा त सही बोले हो नि।
मेरो सिन्दुर यसले खोसी खोसी, बाउको खुसी म यसको लागि खोज्दिनँ, तपाईँले बुझ्नुभयो?
कसरी खुसी खोसिन्छ? तेरै खुसीको लागि तेरो बाउ विदेशमा कमाउनु गएको होइन? तँलाई भित्र हुँदा नि मैले खाली हातै भित्र आयो यारे। तेरो बाउसँग पैसा मागेर यो घर निखान्न, म दाइजै सम्झिउँला नि।
हो त नि जङ्गु, तिमीले राइट कुरा भन्यौ। सौता दिदी, आफूलाई त रूप रङ फिगर कपाल सबैले साथ दियो, दाइजो ल्याउनु परेन, अनि तिमीले त ल्याउन परेको नि। किन थाहा छ? न तिम्रो रूप छ, न तिम्रो फिगरै छ, न तिम्रो कपालै छ।
म मेरो बुढो लिएर जहाँसुकै जाउँ, जे गरी खाउँ, तँलाई के मतलब? तँ चाहिँ यो घरबाट निस्केर गइहाल्न।
तिमीहरू दुईटाको अलिकति पनि दिमाग छैन हैन? हाम्रो घरमा यत्रो ठुलो समस्या छ, झगडा नगरी बस्न सक्दैनौ।
जङ्गु, तिम्री सस्नीले झगडा गरे कि मैले गरेको? तिम्री सस्नीले मलाई हात हाली हात।
हाम्रो घर राम्रैसँग चलिरहेको थियो त, तँ आएदेखि भताभुङ्ग भयो। तँलाई त म हात हाल्ने मात्र होइन, चक्कल टाढो यहाँबाट निकाल्छु।
जङ्गु, तिमीलाई मेरो माया चाहिन्छ भने यसलाई यो घरबाट आउट, होइन भने तिमी मेरो जीवनबाट आउट। जङ्गु, गर्मी भयो, फुकिदिन्छु ल।
तिमी भित्र जाऊ, म कुरा मिलाउँछु।
जाऊ।
जानु छिटो। हेर जानुका, म बिग्रेकै हो, म फसेँ के
ए कोबाट फस्नुभयो? मबाट? तपाईँले कस्तो व्यवहार गर्नुहुन्थ्यो मलाई? त्यो व्यवहार मेरी आमाले सहन नसकेर मलाई लिन आउनुभएको थियो, म गइनँ। त्यसपछि बुवा लिन आउनुभयो, त्यही पनि म गइनँ। यही व्यवहार सहनलाई बसेकी रहेछु होइन म?
हो, मलाई थाहा छ। तिम्रो आमा लिन आउँदा नि मैले तिमीलाई जान दिइनँ, तिम्रो बाउ आउँदा नि मैले तिमीलाई जान दिइनँ। अब जाऊ न त। अहिले त बाउ पनि विदेशबाट आइसके, अलिअलि पैसा नि कमाएर ल्यायो होलान्। बाउलाई यसो भन, केही गरी बाउले पैसा दियो भने हाम्रो यो घर ब्याङ्कबाट निकाल्न पाइन्छ, अहिले हामीलाई नि सुखको दिन आइहाल्छ। हेर जनुका, मैले तिमीलाई अहिलेसम्म भन्न नसकेको हो, म योसित फसेकै हो। तिमी चिन्ता नगर, म त्यसलाई बिस्तारै बिस्तारै आफ्नो जिन्दगीबाट पार लाउँछु।
छोरी, अब तिम्रो भविष्यको लागि, तिम्रो मम्मीको लागि म धेरै पैसा कमाएर आउँछु, तिमी राम्रोसँग पढेर बस्नु है।
नै बुवा, तपाईँ जाने भए आमा र मलाई पनि लिएर जानु।
हुन्न छोरी, बाबा जाने ठाउँ धेरै टाढा छ, त्यहाँ पैसै पैसा छ। अनि त्यो पैसा ल्याएर नानीलाई, मम्मीलाई, सबलाई राम्रोसँग बसेर खानुपर्छ है छोरी है।
नै बुवा, मलाई पैसा चाहिँदैन, आमा र बुवा चाहिन्छ।
यो भनाइ मात्र हो छोरी, बाउमा पनि चाहिन्छ, अप्ठ्यारो पर्दा पैसा पनि चाहिन्छ छोरी।
नै बुवा, तपाईँ विदेश नजानु, मैले खुत्रुकेमा धेरै पैसा राखेको छ, म दिन्छु त्यो। नजानु है बुवा।
कस्तो जिद्दी गरेको आमा जस्तै, अप्ठ्यारोमा पैसाले बचाउँछ भनेको सुनेनौ?
म आएर यो घरको इज्जत लिलाम हुन लागेको भने म यो घरमा आउँदा चाहिँ मलाई भित्र छिर्न चाहिँ किन दिनुभयो?
जो सम्पत्ति देखेर आएको थिइस् मेरो देवर बाबुसँग, त्यही सम्पत्ति हिँड्यो। अब के गर्छेस्, के हेरेर बस्छेस् त अब?
कसैको सम्पत्ति देखेर रियाल चुहाउँदै भित्र पस्नेहरू सम्पत्ति सकिएपछि रियाल पुस्दै बाहिर निस्किन्छन्, आफ्नो सुरु गर्छन्। त्यति पनि बुझ्दिनौ सावित्री तिमी?
हजुरबा, बुवा अनि तपाईँहरू यो घरको 3 पुस्ते बुझेर म यो घरमा आएकी हुँ। तपाईँहरूको सम्पत्ति कहाँ कहाँ छ भन्ने कुरा त मलाई थाहा नै छ। अनि र्याल पुस्दै यत्तिकै त निस्किन्न, बुझ्नुभयो जेठाजु दाजु?
ए, हाम्रो सम्पत्ति कहाँ कहाँ छ भने सबै बुझेर आएकी होस् त। यहाँ मात्रै होइन, गाउँमा पनि छ भने थाहा छ तँलाई? के गर्छस् गाउँमा गएर? भारी बोक्छेस्? उकालो अर्यालो गर्न सक्छेस्? खनेर खान सक्छेस्? मोल बोक्न सक्छेस् गाउँमा गएर?
त्यही त नि जेठानी दिदी, मोल बोक्न, घाँस काट्न, घर लिप्न, खाना पकाउन, भारी बोक्न, यी सबै मैले सक्दिनँ। यति मात्र सक्छु कि तपाईँहरू सबैलाई काममा कज्याएर रानी बनेर खान चाहिँ सक्छु।
तेरा यी सबै सपनाहरू तुइन्छन्। त जसरी यो घर देखेर घरभित्र छिरेकी थिइस् नि, यो घर पनि गयो, सँगसँगै त पनि गइस्।
यो घर जाला, यो घरको इज्जत जाला भनेर तँलाई केही नगरेको। अब यो घर गइहाल्यो, अब तँलाई बाँकी राखौँला?
जिन्दगीमा सबैभन्दा ठुलो कुरो भनेको पैसा कमाउनु हो, सुख पाउनु हो अनि धेरै धनी बन्नु हो। पैसा कमाउनलाई म कतिसम्म गिर्छु भन्ने कुरा तपाईँहरूलाई मैले देखाउनै बाँकी छ जेठाजु दाजु अनि जेठानी दिदी। अनि सुन, सानी भनेर मलाई नहेप, जति सानो चिज त्यति ठुलो धमाका। तिमीहरूलाई यो घर गयो भनेर चिन्ता होला, तर मलाई छैन। मलाई त जसरी भए पनि पैसा चाहिन्छ, पैसा।
दुईजना मिलेर घर खाइहाल्यौ, अब बाँकी दाजु भाउजू छ, हामीलाई पनि भाग लाएर खाऊ। सपना जति सबै चकनाचुर बनाएर कहीँ नभएको नरपिचास एउटा छ नि जङ्किन।
एउटै पेटबाट जन्मिया दाजुभाइ, दाइलाई चाहिँ त्यति चिन्ता छ इज्जतको, हजुरलाई चाहिँ किन चिन्ता नभए बाबु इज्जतको?
तिमीलाई चुप लाएर बस भन्ने होइन, यहाँ दाजुभाइहरूसँग आएर जुरी खेल्नुपर्छ।
त मुलालाई मैले सम्पत्तिको लागि माया गरेको, तेरो यो रूप देखेर होइन। सम्पत्ति नै छैन भने म तँलाई किन माया गर्ने? मुला भाँचेर खाइदिउँला। माया र रिस बराबरी छ। सरी जङ्गु, तर पैसा त चाहियो नि।
नमस्कार, म जेठाजु बुहारीको जानुका। हाम्रो सिरियललाई माया गरेर हेरिदिनुहोस्। धन्यवाद।
नमस्ते, म कलाकार कमला श्रेष्ठ केसी, जेठाजु बुहारी सिरियलकी जानुका। हजुरहरूले 25 भाग हेर्नुभयो होइन त? कस्तो लाग्यो? जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हजुरहरूको प्रतिक्रिया हेरेर हामी सिरियललाई अगाडि बढाउँदै जान्छौँ। हवस् त, नमस्ते।